थुनामा राख्नु हुँदैन देखमा रविजीको लागि बोलेको एउटा सैद्धान्तिक पक्षबाट, एउटा व्यवहारिक पक्षबाट। र रवि छुट्नुपर्छ, सिधै विश्लेषण हुन्छ। सेटिङ धरोडमा छोडेको त राम्रै हो नि त। म बरु रविलाई छोड होइन, प्रमाण हुँदा पनि मिलेको देखेन भन्ने गलत, त्यो त लमै गरेको व्यवस्था हो नि। रवि लामिछानेलाई जिल्लाले 1 करोड दिएर धरोडमा छोडेको हो नि रूपन्देहीले। उच्च अदालत किन परिवर्तन गर्नुपर्ने? अदालतले भनेकै हो नि। जनताले जुन प्रश्न उठाएका छन् व्यवहारिकबाट कहीँ न केही लौडो उठाएर कहीँ प्रतिशोध, अब मुद्दा हालेको गलत छ। सहकारीमा सञ्चालक गरेर अध्यक्ष भएर पैसा लिएर हिनामिना गर्ने मान्छे पनि धरोडीमा छुटेकै छन्। अनि डाइरेक्टली संलग्न भएको मान्छेलाई चाहिँ अरू मान्छेलाई छोड्यो, रविलाई थुनामा राख्यो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर गान्धी पण्डित सर। स्वागत छ, नमस्कार।
नमस्ते, ठिकै छ, सन्चै छु।
आरामै हुनुहुन्छ? पछिल्लो समय अत्याधिक चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधियो, प्रतिशोध साधियो, प्रतिशोध साधियो भनेर रटान लगाउँदा लगाउँदै थाकेका राजसभाका कार्यकर्ताहरू आजको दिनमा रवि लामिछाने अब नछुटी सुख छैन, यो सरकारलाई नछोडी सुख छैन भन्दै गर्दा कता कता यही सरकारले नै रवि लामिछानेलाई छुटाउनको लागि रूपन्देही कारागारबाट नक्खुमा ल्याएको भन्ने चर्चाको विषय छ। गगन थापा पछिल्लो समय रविप्रति फ्लेक्सिबल बनिरहेका हुन् कि भन्ने भान हुन्छ कता कता। कतै विद्यादेवी भण्डारीले पनि रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्ने प्रसङ्ग उठाउँदै गर्दा आजको दिनमा नेपालको राष्ट्रिय राजनीतिमा चर्चाको विषय र चर्चाको केन्द्रबिन्दु बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। र तपाईँको अन्तर्वार्ता पनि हामीले हेरेका थियौँ र तपाईँले भन्नुभएको थियो 1 2 3 रवि लामिछानेमाथि प्रतिशोध हो, उनी विशेष अदालतबाट छुट्छन् भन्ने अन्तर्वार्ता हेरेका थियौँ। कुन आधारमा भन्नुभयो तपाईँले?
मैले रवि लामिछानेलाई सरकारले प्रतिशोध गर्यो भनेर बोलेको थिएन। मैले मात्र के भनेको थिएँ भने जुन घटनाक्रम छ, जनताको भोइस चाहिँ यस्तो भावना चाहिँ व्यतीत भएका छन् कि जनताले के फिल गरेका छन्, महसुस गरेका छन् भने कहीँ रवि लामिछानेप्रति जानेर वा नजानेर सरकारले प्रतिशोध गरेको त होइन भन्ने प्रश्नवाचक चिन्ह मात्रै भनेको हुँ। र अहिले जे दुईटा तिनवटा प्रश्नहरू तपाईँले उठाउनुभएका छन् ती कानुनी भन्दा नि बढी राजनीतिक विषयवस्तु छन्। ती राजनीतिक विषयवस्तुमा मभन्दा धेरै ठुला विज्ञ राजनीतिज्ञ विश्लेषण गर्ने व्यक्ति भएको हुनाले ती विषयमा चाहिँ म त्यति बोल्ने त्यति छैन।
तर गान्धी सर, जहाँ कानुन छ त्यहाँ राजनीति छ नेपालको कन्डिसनमा, र जहाँ राजनीति छ त्यहाँ कानुन छ।
ठिकै हो, त्यति भन्दै भन्दै दुईवटा त छ, राजनीति भएको ठाउँमा कानुन हुन्छ, कानुन भएको ठाउँमा राजनीति हुन्छ। म कानुनको पाटोलाई समात्छु, राजनीति पाटोलाई छोडिदिन्छु नि त।
के छ कानुनको पाटोबाट हेर्दा पछिल्लो समय रवि लामिछानेको मुद्दालाई कुन रूपमा हेर्नु भएको छ?
रवि लामिछानेको मुद्दाले यदि मुद्दा एज सच भनियो भने नेपालको कार्यविधि के अरे फौजदारी संहिता 2074 अनुसार उहाँलाई एउटा अभियोग सुरु गरेर सहकारी ठगी, सहकारी ऐन अनुसार सहकारी ठगी र सम्पत्ति अहिले चाहिँ जो रूपन्देहीमा भएको कुरामा चाहिँ सङ्गठित अपराध लगाएको हुँदा दुईवटा कानुन अनुसार उनलाई सहकारीबाट पैसा लिएर त्यो सहकारी पैसा हिनामिना गरेर ठगी र चुक्ता नगरेको हुनाले सहकारी ठगीको आरोपमा उनलाई मुद्दा दायर गरिएको छ। र मुद्दा दायर गरिसकेपछि अब त्यो मुद्दा दायर भएपछि, फौजदारी मुद्दा दायर भएपछि त्यसले टुङ्गो लाग्न दायर भएको मितिबाट त्यसले सबै प्रमाण बुझ्नको लागि, सबै साक्षीहरू बकपत्र गर्नको लागि, प्रमाणको विश्लेषण गर्ने अब सबै कुरा टुङ्ग्याउँदाखेरि 1 वर्ष, 1.5 वर्षदेखि 2 वर्ष लाग्न सक्छ। त्यसैले अस्ति आजभन्दा 4 महिना अघि रूपन्देहीमा रवि लामिछानेजीलाई सहकारी ठगी र सङ्गठित अपराधमा अभियोग लगाएर 10 वर्षसम्म कैदको सजाय दाबी गरेर मुद्दा दायर गरियो। त्यो बेलामा थुनछेकको बहस भयो। भनेपछि थुना मुद्दामा दायर भएपछि त्यो अभियुक्तलाई, अभियोग लागेको व्यक्तिलाई थुनामा राखेर मुद्दाको कारबाही अगाडि बढाउने कि धरोटीमा राखेर बढाउने कि या साधारण तारिक छोड्ने भन्ने सन्दर्भको लागि थुनछेक बहस भयो। त्यो हुँदाखेरि रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा तारिखमा बसेर धरोटी दिई तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्नु भन्ने आदेश गर्यो। त्यो आदेशमा सरकारी वकिललाई चित्त बुझेन, सरकारलाई चित्त बुझेन। फौजदारी कार्यविधि संहिताको अनुसार 73 दफा 73 अनुसार
सरकारले चित्त नबुझ्नु पर्ने कारण त्यहाँनिर के थियो होला?
अब मतलब के भने सरकारले चित्त नबुझ्ने कारण के भने अब उसको दाबी न हो कि तत्काल प्राप्त प्रमाणबाट फौजदारी कार्यविधि संहिताको दफा 69 अनुसार उनी थुनामै बस्नुपर्ने अवस्थाको सबै प्रमाणले उनले ठगी गरेको देखिन सक्ने सम्भावना बढी भएको हुनाले थुनामै राखेर मुद्दाको प्रवेश गर्नुपर्छ, धरोहरमा राख्नु पाइँदैन भनेर जिल्लामा बहस गरेको। त्यो बहसलाई र त्यो चाहिँ रविजीले चाहिँ हामी म त साधारण तारिखबाट नै मुद्दामा प्रवेश गर्न पाउनुपर्छ, किनभने मैले सहकारीबाट ऋण लिएको छैन, मैले सहकारीबाट ऋण लिनुको लागि कुनै मेम्बर बनेको छैन र मेरो नाममा चेक काटेर कुनै पैसा प्रत्यक्ष नआएको हुनाले म कसरी सहकारीमा ठगी गरेर, अरूले ठगी गरे होला नि, अरूले सहकारीबाट पैसा लिएर कुनै तरिकाबाट मेरो खातामा आयो होला, त्यो मेरो सरकारको विषय या मैले थाहा पाउने कुरो भएन। मलाई 7 तारिक भनेर बहस भयो। अनि अदालतले 7 तारिकमा पनि छोडेन, थुनामा पनि राखेन, धरौटी राख्यो। त्यो चित्त नबुझे कानुनमा एउटा व्यवस्था के छ भने त्यसरी आदेश नभए गरेपछि चित्त नबुझ्ने पक्षलाई त्यो आदेशको विरुद्ध बर्द गरी पाऊँ भनेर माथिल्लो तहमा जान पाउने हुनाले सरकारी वकिलले फौजदारी कार्यविधि संहिताको दफा 73 टेकेर उच्च अदालत तुलसीपुरमा निवेदन दिएको थियो। त्यो निवेदन उच्च अदालतले थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गर्नु, थारे धरौटी नछोड्नु भनेर आदेश गरेपछि उनी थुनामा गए। त्यसपछि उनी सर्वोच्चमा आए। सर्वोच्चले पनि तुलसीपुर दाङको आदेशलाई सदर गरेर उनी थुनामा परे। त्यस्तो
तर एउटा व्यक्तिले सर धरौटी पनि बुझाउने र धरौटी तिरिसके पछाडि फेरि त्यही अदालत, चाहे जिल्ला भन्नुहोस्, चाहे उच्च भन्नुहोस्, चाहे विशेष भन्नुहोस्, चाहे सर्वोच्च भन्नुहोस्, सबै न्यायाधीशले पढ्ने कानुन एउटै, किताब एउटै, कानुनका ठेली एउटै। तर एउटाले एक थरी आँखाले देख्छ, अर्कोले अर्का थरी आँखाले देख्छ, एउटाले कालो चस्मा लाएर हेर्छ, अर्कोले सेतो चस्मा लाएर हेर्छ। यो कानुन त अन्धो हुनुपर्ने होइन, कानुनको त आँखामा पट्टी बाँधेर फैसला गर्नुपर्ने होइन।
पक्षहरूले कानुनलाई अन्धो बनाउने प्रयास गर्छन्। कानुन अन्धो होइन, कानुन चाहिँ आँखा भएको हो। कानुन अनुसार न्याय गर्दा दुई पक्ष नरहेर आँखा बन्द गरेर न्याय बन्द होइन कि आँखा बन्द गरेर निष्पक्ष दिने हुनाले एउटै आँखाले हेर्ने काम चाहिँ न्यायाधीशले गर्छ। न्यायिक विवेक प्रयोग गरेर हुनुपर्छ, भएको छ।
आज नेपालमा त्यो भएको छ
त्यसमा कति कमी कमजोरी होला, न्यायालयप्रतिका चाहिँ धेरै वितृष्णा पनि छन्, जनताको असन्तोष छ
भनेको न्यायालयले आजको दिनमा जे जे गरिरहेको छ सबै ठिक छ।
सबै। त्यसैले त न्यायालयले गरेको सबै काम ठिक हुँदैन भनेर त जिल्लाले गरेको आदेश चित्त बुझेन भने उच्च अदालत जाने, उच्च अदालतले गरेको आदेश पनि पुगेन भने सर्वोच्च जाने, सर्वोच्चले जे जति गरे त्यो अन्तिम कुनै न कुनै कुरा निकायमा गरेर एउटा मुद्दाको त तय हुनुपर्छ। सर्वोच्च जस्तो हाइएस्टले गरेको कुराले जे उसले व्याख्या गर्दा त्यो कानुन नै हुन्छ भनेर संविधानले नै त्यसलाई चाहिँ स्वीकार गरेर आत्मसात गरेको हुनाले न्याय चाहिँ जहिले मर्नु हुँदैन, न्याय निष्पक्ष हुनुपर्छ भन्ने जुन मान्यता छ। र आज तपाईँ हामी जे एउटा स्वतन्त्रका जुन भुक्तभोगी स्वतन्त्र भोगेर हामी हिँडेका छौँ, हामी स्वतन्त्र रूपबाट चाहिँ आफ्नो दृष्टिकोण, तपाईँले प्रश्न सोध्नुभएको छ, मैले जवाब दिएको छु। यो जुन पत्रिका स्वतन्त्र छ, यो सबै न्यायालयले कहीँ कार्यपालिकाले हामीलाई दुःख दिनु खोज्यो, यो इन्टरभ्यू लिएर या मैले चाहिँ जवाफ दिएको कारणले कुनै कारबाही गरेर गलत तरिकाबाट थुन्न खोज्यो, समात्न खोज्यो भने पनि न्यायालयले हामीलाई विभिन्न प्रकारबाट हाम्रो व्यक्तिक स्वतन्त्रतालाई संरक्षण गर्छ भन्ने मान्यता राखेर र बेला बेलामा गरेका छन्। त्यही कारणले गर्दा न्यायालय मरिसकेको छैन, न्यायालयको स्पिडलाई मर्न पनि दिनु हुँदैन। भला तपाईँले भन्दै गर्दा म बुझ्छु, धेरै मान्छेले प्रश्न उठाएका छन्।
तर सर गान्धी सर, तपाईँले भन्नुभयो न्यायालय मरेको छैन, तर कता कता न्यायालय यी शासकहरूको बन्दी बनेको छ कि, यी शासकहरूको कटघराभित्र न्यायालय बस्न बाध्य भएको छ कि, शासकहरूको दोषबाट न्यायालय आज प्रभावित भएको छ कि भन्ने पनि त प्रश्नहरू प्रशस्त छन् होइन?
यो कुरालाई चाहिँ म तपाईँ 100% सहमत हुन्छु। न्यायालयको स्वतन्त्रता, न्यायालयको अक्षुण्णतामा चाहिँ एट्याक हुने काम भइरहेको छ। कसरी? म बोलीले होइन। आजको दिनमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा स्वतन्त्र अङ्ग हुन्। यी सहकार्य गर्नुपर्छ स्वतन्त्र, त्यसलाई भन्छ शक्ति पृथकीकरणको सिद्धान्त, separation power, all are equal but together भनेर एकले अर्काको काममा हस्तक्षेप नगर्ने, न्यायपालिकाले स्वतन्त्र रूपबाट आफ्नो निर्णय गर्ने, कार्यपालिकाले आफ्नो काम गर्दा व्यवस्थापिका र न्यायपालिकाको अधिकार क्षेत्र ननाङ्ने र व्यवस्थापिकाले कानुन बनाउँदा संविधान र सर्वोच्च अदालतको स्वतन्त्रतालाई हनन हुने काम नगरेर कानुन नबनाऊ भन्ने भनेको छ।
तर त्यो त मरिसक्यो।
त्यसलाई असर हुने गरेर आज घुमाउरो पाराले दुई तरिकाबाट न्यायाधीशको स्वतन्त्रता, स्पेसली सर्वोच्च अदालतको न्यायाधीशको स्वतन्त्रतामा हनन हुने बाटोहरू खोलिएको छ। एउटा हो न्यायाधीश नियुक्त हुने जुन यो चाहिँ न्याय परिषद छ, त्यो न्याय परिषदको संरचना 5जना सदस्य हुन्छन् न्याय परिषदमा, 2जना सदस्य मात्रै सर्वोच्च अदालतका न्यायाधीश हुन्छन्, 3टा सदस्य बारले नियुक्ति गरेको कानुन व्यवसायी, प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेको कानुन व्यवसायी र कानुन मन्त्री। भन्दाखेरि न्यायिक निकायका व्यक्ति 2जना, गैर न्यायिक न्यायालयभन्दा बाहिरका चाहिँ 3जना हुनाले त्यो कम्प्रोमाइज हुँदा व्यवस्थापिकाले या सरकारमा रहेका व्यक्तिको पहुँच प्रतिनिधित्व पनि त्यहाँ हुनुपर्ने र अदालतले गर्नुपर्ने हुनाले के हुन्छ भने एकचोटि पोलिटिकल पार्टीले विभिन्न तरिकाबाट नियुक्ति गरेर ल्याएका न्यायाधीशहरू न्यायाधीश हुँदा नियुक्ति हुनु स्वाभाविक हो।
पार्टीले नियुक्ति गर्छन्। अरू त्यसमा के छ भने त्यसरी नियुक्ति भएपछि उसले आफ्नो नियुक्ति भएको भोलिपल्ट उसले सबै पार्टीको आबद्धता छोडेर स्वतन्त्र भएर बस्छ। नेपालमा चाहिँ स्वतन्त्र त्यो चाहिँ नगरेको जस्तो मलाई फिल भइरहेछ।
त्यो तपाईँलाई लाग्छ?
राजनीति नियुक्ति गरे पनि उनीहरू चाहिँ त्यो राजनीतिक आबद्धता मलाई नियुक्ति गरेर चाहिँ कृतज्ञ भएर भयो के हो थाहा छैन, राजनीतिक आबद्धता नछोडेको भन्ने कुरा फैसलाका रूप र विभिन्न मुद्दामा, पोलिटिकल मुद्दामा, राजनीति संलग्न भएका मुद्दामा, संवैधानिक मुद्दा तर राजनीतिक किसिमले इन्भल्भ भएको मुद्दामा न्यायाधीशको प्रतिबद्धता अनुसार त्यो झुकाव देखिन्छ, त्यो हुनु हुँदैन र त्यो चाहिँ कमजोरी हो। त्यो एकतिर चाहिँ त्यहाँबाट पनि सरकार या पोलिटिकल पार्टीले आफ्नो पहुँच भएका न्यायाधीशलाई पठाउने र त्यसबाट अदालत प्रभावित गर्न खोज्ने भन्ने जुन आरोप छ त्यो एउटा ठाउँ छ भने
जस्तो तपाईँले अघि चर्चा गर्नुभयो शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा तपाईँले भन्नुभयो, आजको दिनमा त्यो नेपालमा जीवित नभएको जस्तो लाग्दैन?
लाग्छ। एउटा घटना त्यो भयो, यसले पनि शक्तिपितृको सिद्धान्तमा छेडी गरेको छ न्यायाधीश नियुक्तिमा। सेकेन्ड चाहिँ तपाईँले भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा न्यायालयको स्वतन्त्रतालाई चाहिँ हनन हुने या त्यसलाई चाहिँ आक्रमण गर्ने काम चाहिँ अर्को के भने यो महाअभियोग, संविधानको धारा 100 मा महाअभियोगको व्यवस्था गरेको छ। त्यो महाअभियोगको व्यवस्था के छ भने राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगायो भने त्यो अभियोग दर्ता हुने बित्तिकै उसको निलम्बन हुँदैन। सर्वोच्च अदालतका न्यायाधीश लगायत अरू संवैधानिक निकायका प्रमुखलाई यदि 25% कुल संसद सङ्ख्याको 25% सांसदले महाअभियोगको प्रस्ताव संसदमा दर्ता भएर र कारवाही अगाडि बढेपछि महाअभियोग उसको अभियोग दुई तिहाईले पास होस् या नहोस् सस्पेन्ड हुने भयो। सस्पेन्ड भएपछि कति बेलासम्म सस्पेन्ड हुन्छ थाहा भएन र त्यो नभएपछि जुन चोलेन्द्र शमशेर गलत काम गरेका थिए उनलाई ठुलो विद्रोह थियो अदालतबाट, उनलाई महाअभियोग पनि लगाइयो, तर महाअभियोगसम्म त लगाइयो, त्यसलाई टुङ्गो नलाइकन भोलि महाअभियोग त्यति छताछुल्ल गरियो तर 2-3 महिना 5-6 महिना उसले काम पनि गर्न पाएनन्। अनि त्यो गरेपछि अहिले चाहिँ महाअभियोगको चाहिँ प्रस्ताव पनि छताछुल्ल भयो, उनले अहिले चाहिँ पेन्सन खाएर सहज रूपबाट गइरहेछन्। यो भनेको दुरुपयोग हो। यसले के देखायो भने ल है हाम्रो हिसाबको लाइनबाट तिमीहरू निर्णय गरेनौ भने हामीलाई चित्त बुझेन, 25% चाहिँ महाअभियोग प्रस्ताव लायो भने स्वतः दर्ता हुन्छ, दर्ता भएपछि चोलेन्द्रको मात्रै आउँछ भन्ने भाषा पनि त आउनु खोज्यो नि। त्यो महाअभियोगको प्रस्ताव जुन ल्याइयो पहिलोचोटि ल्याएको यो संविधान आएपछि ल्याएको पहिलो प्रस्ताव हो, त्यसको दुरुपयोग भयो। यो पनि हुन त त्यो महाअभियोग ल्याएको चाहिँ स्वतन्त्र न्यायपालिका बनोस्, न्यायाधीशको गलत कामलाई रोक्न सकियोस्, असक्षम न्यायाधीश त्यहाँ नबसोस् भन्नु खोजेको हो, तर त्यसको दुरुपयोग भएर के भने न्यायालयलाई प्रभाव पार्न खोजेको हुनाले यी क्यावत कारणले मान्छे विश्लेषण हुँदै यति भन्दै गर्दा न्यायालयको स्वतन्त्रता मरिसक्यो हरिसक्यो म भन्दिनँ कि न्यायालयको मर्न पनि हुँदैन, म भन्छु म न्यायाधीशको पृष्ठपोषक हुँ।
तर होइन गान्धी सर सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, तपाईँले भन्नुभयो चोलेन्द्र शमशेर जबराले गलत गरे, ठिक छ, उनले गलत गरे गरेनन्, कानुनको आँखाले हेर्ला होइन, तर उनलाई पेन्डुलम बनाएर जुन कानुनले आजको दिनमा राखेको छ तपाईँले आफै भन्नुभयो, त्यो त आजको दिनमा त्यो पाटोबाट हेर्दै गर्दाखेरि पनि एउटा प्रधान न्यायाधीशले त न्याय पाउँदो रहेछ यो मुलुकमा भने एउटा व्यक्ति, एउटा पार्टीको सभापति रवि लामिछानेले कसरी न्याय पाउँछन् र आश गर्ने?
हो अमन होइन, मैले भन्न खोजेको के भने एउटा व्यक्तिगत एउटा चाहिँ रवि लामिछाने हरि लामिछाने नल्याउँ, मैले जे कुरा भने तपाईँले आफैले बोलिदिइसक्नुभयो। मतलब यो किसिम यो यसले के देखाउँछ भने कहीँ न कहीँ स्वतन्त्र न्यायपालिकाको कार्यलाई चाहिँ कुनै घुमाउरो पाराले कहीँ कार्यपालिका या व्यवस्थापिकाले चाहिँ हस्तक्षेप गर्न खोजेको होइन भन्ने प्रश्न उठ्छ। यति भन्दै गर्दा म कानुनको विद्यार्थी भएको नाताले हस्तक्षेप गरिसकेको छ, न्यायालय स्वतन्त्र छैन, कामै गर्न सक्दैन भन्दिनँ। यदि हाम्रो अन्तिम बाँच्ने सहारा भोलि कुनै ठाउँमा पनि चाहिँ बाटो बन्द भयो भने आफ्नो स्वतन्त्रता, आफ्नो बाँच्न पाउने अधिकारलाई सुरक्षण गर्ने अन्तिम सहारा भनेको अदालत हो। त्यो अदालतलाई जे जति अहिले घटना विगतका घटनाक्रमले जे किसिमले तपाईँले विश्लेषण गर्नुभए पनि यसलाई आजको दिनमा तपाईँ हामी मिडियाले स्वतन्त्र न्यायपालिकाले काम गर्ने मौका दिनुपर्छ। न्यायाधीशले स्वतन्त्र रूपबाट काम गर्दाखेरि उनीहरूलाई चाहिँ हस्तक्षेप हुनु हुँदैन र उनीहरू राजनीतिक प्रभाव पार्ने बाटो पनि हामीले छेक्नुपर्छ भन्ने नै मेरो मान्यता हो।
आजको प्रसङ्ग र प्रमुख मुद्दा अघि पनि जोडेँ मैले, रवि लामिछाने नै हो। अब रवि लामिछानेको मुद्दा कुन तरिकाले अगाडि बढ्छ यदि कानुन रूपमा सही तरिकाले अगाडि बढ्ने हो भने?
रवि लामिछानेको मुद्दा कसरी बढिसक्यो, कानुनी रूपमा बढिसक्यो, अब म भन्छु बढिसकेको छ।
अब योभन्दा अगाडि कसरी?
अहिले उनी थुन्सेको आदेश, प्रारम्भिक थुन्सेको प्रयोजनको लागि भएको आदेशले उनी थुनामा बसेर मुद्दाको प्रपक्ष परेका छन्। अहिले उनले के अगाडि बढाएका छन् भने एउटा चाहिँ अस्ति जब सर्वोच्चले जुन तुलसीपुरको आदेशलाई सदर गर्यो, मान्छेको भनाइ के रह्यो भने ओ अब रवि लामिछानेको चाहिँ जुन सर्वोच्च बोलेर थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर आदेश गरेको हुनाले अब उनको दिन सिद्धियो।
दिन भन्ने मतलब अब उनी जबसम्म अन्तिम जिल्ला अदालतले फैसला गर्दैन दोषी वा निर्दोष, त्यो फैसला नहुँदा उनी थुनेमै बस्छन्। त्यो फैसलाले मात्रै यदि निर्दोष भयो भने बाहिर आउने भयो, दोषी भयो भने फेरि कन्टिन्यू गर्ने भयो, अब बाटो छैन भन्ने जुन जनमानस बनेको थियो उनीहरूले के कुरा एउटा बिर्सिए भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 मा एउटा नयाँ व्यवस्था राखिएको छ, जुन यो नयाँ हो, यो पुरानोमा थिएन मुलुकी ऐनमा। यो व्यवस्थाले के गर्यो भने एकचोटि थुनछेकमा बसेको भए पनि थुनछेकमा बसेर मुद्दाको कारबाही अगाडि बढिसकेपछि अदालतले प्रमाण बुझ्दै जाँदा, प्रमाण सङ्कलन गर्दै जाँदा, प्रमाणको विश्लेषण गर्दै जाँदा न्यायाधीशलाई लाग्यो कि हिजो थुनछेकमा राखेको, थुनामा राखेको व्यक्तिलाई त थुन्नु उचित रहन्छ, अहिले तत्काल प्राप्त प्रमाणबाट त उसलाई धरोटीमै छोड्न ठिक हुन्छ भन्ने लाग्यो भने हिजो थुनामा बसेको भए पनि धरोटीमा छोड्न सक्ने र हिजो थुन्चेको प्रयोजनको बेलामा चाहिँ थुनामा नराखिकन तारिखमा वा धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गरिरहेको व्यक्ति रहेछ र अदालतले दफा 71 अनुसार हेरेर होइन त्यो तारिखमा वा धरोटीमा बसेको मान्छेलाई बाहिर राख्नु त ठिक हुँदैन, थुन्नुपर्छ भनेर ल्यायो भने थुन्न पनि सक्ने कानुनी व्यवस्था छ। त्यो व्यवस्था भएको हुनाले के कुरा त्यसले पुष्टि गर्यो दफा 11ले भने एकचोटि थुन्चेको प्रयोजनलाई थुनामा बस्ने आदेश वा तारिखमा बस्ने जेसुकै आदेश भएको पनि त्यो चाहिँ बिचमा गएर उल्टिन सक्छ है, बिचमा उल्टिन सक्छ। तपाईँहरूले थुनिएको मान्छे तारिखमा पनि आउन सक्छ, तारिखमा बसेको मान्छे थुनिन सक्छ भन्ने कानुन भएको त्यही कानुनलाई टेकेर अस्ति रवि लामिछानेजी रौतहट जिल्ला अदालतमा जानुभयो, रूपन्देही जिल्ला अदालतमा जानुभयो। त्यो निवेदनमा सुनाइ हुँदाखेरि अदालतले के भनिदियो भने तत्काल प्राप्त प्रमाण जुन बेला उहाँलाई थुनेको थियो त्यो थुनेको अवस्था र आजको दिनसम्म केही नयाँ प्रमाण आएको छैन, नयाँ प्रमाण नआएको हुनाले त्यही पुरानै प्रमाणले थुनेको ठिक छ। र धरोटी मागेको कुरा चाहिँ जब धरोटीको टुङ्गै लागेको छैन, भोलि फैसला हुँदा कति हुन्छ थाहा छैन, अहिले चाहिँ बिउको मात्रै दाबी लिएको हो, त्यो भनेर त धरोटीको पनि यकिन नभइसकेका हुनाले भनेर भन्नुहोस् है, सुन्नुहोस् मलाई भन्नु दिनु थियो जवाब।
तर यो जुन 2 करोड 74 लाख जुन बिगो रकम तिरेर
त्यसपछि त्यो चित्त भएर आदेश नबुझे, त्यो चित्त नबुझेर फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार उनी अहिले अपिलमा गएको छ। र त्यस अब सुन्नुहोस् एउटा कुरा, अस्ति हेरिङ भयो, मान्छे के सोध्थ्यो नबुझेर ए त्यो अब हेरिङ भयो त्यही बेला छुट्छन् भने खुब मिडियामा आयो।
आयो,
मिडियाले के कुरा बुझेन भने कार्यविधि बुझिएन। कुनै पनि कैफियतप्रति कुनै निवेदन तल्लो अदालतले गरेको कुनै आदेशमा चित्त नबुझेर कुनै व्यक्तिले निवेदन दिन्छ भने त्यो निवेदनको दुईवटा सुनाइ हुन्छ। प्रारम्भिक सुनाइ हुन्छ जुन सुनाइमा कैफियत प्रतिवेदन हुन्छ, सुनाइ भयो र अदालतले के भने थुनछेकको सुनाइ भएपछि रविको निवेदनमा उच्च अदालतमा सुनाइ हुँदाखेरि ल के आदेश गर्यो भने जिल्ला अदालत तिमीले के आधारले उसलाई नछोडेको हो, कुन कुन कारण छ, तिम्रो कारबाही के, त्यो एउटा कैफियत प्रतिवेदन देऊ, के के हो तिम्रो जवाब दियो भनेर हुन त आदेशमै लेखाएको छ, त्यसलाई पुष्टि गर्नुको लागि के के कारणले त्यो आदेश लेखाएको छ भनेर अब कैफियत प्रतिवेदनको आदेश भयो। त्यो आदेश भएपछि अब त्यो आदेश अनुसार अब रूपन्देही जिल्ला अदालतमा जान्छ। रूपन्देही जिल्ला अदालतको श्रेष्ठदारले सबै कैफियत प्रतिवेदन बनाएर फेरि पेस गरिदिन्छ अदालतमा। पेस गरेपछि अनि दुवै त्यो पेस आएपछि रवि लामिछाने र सरकारी पक्षको फेरि बहस हुन्छ। अब दफा 71 अनुसार उनलाई तारिखमै धरोटी तारिखमा होइन, दफा 71 अनुसार कि थुनामा भन्ने हुन्छ कि धरोटीमा छोड्ने हुन्छ, त्यति मात्रै गर्छ, तारिख बोल्नु तारिखमा छोड्न मिल्दैन। त अब त्यो सुनचेकमा रवि लामिछानेको पक्षले मलाई धरोटीमै छोड्नुपर्छ, यो प्रमाण योले गर्दा म अहिले बस्नुपर्ने थिएन, हिजो बस्नु पऱ्यो होला प्रारम्भिक थुन्चेको प्रयोजनको लागि, तर आज नयाँ प्रमाण नयाँ तथ्य आइसकेको छ, म चाहिँ यसलाई चाहिँ थुन्न मिल्दैन, म धरोटीमा छोड भनेर दाबी लिन्छन्। सरकारी वकिलले होइन जे छ त्यही अनुसार थुन्नुपर्छ भनेर आफ्नो दलिल जिकिर पेस गरेपछि अदालतले अब फैसला गर्न सक्छ र सबै हेरेर हुनसक्छ, के गर्छ म भन्न सक्दिनँ।
अबको फैसला के हुन सक्छ?
दुईवटा, एउटा के हुन सक्छ सम्भावना मात्रै भन्नु, यो गर्नुहुन्छ यो गर्नु हुँदैन हामीले बोल्न मिल्दैन, यो किन मुद्दा चलिरहेको कुरामा हामीले ओपिनियन दिनु मिल्दैन, हुन र सक्ने सम्भावना चाहिँ बोल्न सक्छु।
के के हुन सक्छ?
एउटा रूपन्देही जिल्ला अदालतले जुन थुनामा राख्नु गरेको आदेशलाई बदर गरेर तिमीलाई तारिखमा राख धरोटीमा राख भनेर आदेश दिनु पनि सक्छ। होइन भने रूपन्देही जिल्ला चाहिँ दफा 71 अनुसार थुनेमै बस्नु परेको आदेश ठिक छ भनेर दिन पनि सक्छ, छुट्न पनि सक्छ, छुट्न पनि सक्छ। यो चाहिँ हो, यो चाहिँ कुरा। र चित्त बुझेन भने फेरि सर्वोच्च पनि जान पाइन्छ।
अब यो बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ यो त रवि लामिछानेको मुद्दा भयो, योभन्दा थोरै बाहिर गएर चर्चा गरौँ। आजको दिनमा नेपालको राष्ट्रिय राजनीतिको विषयमा थोरै कुरा गरौँ। कुरा गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको अब चीनको भ्रमण तय भएको छ, त्यस पछाडि भारतको भ्रमण छ। अब चीन भ्रमण जाँदै गर्दा दुई चारवटा कागजहरू चाइनाले तयार पारेको छ अरे प्रधानमन्त्रीज्यूलाई हस्ताक्षर गराउनको लागि। ती के कागज हुन् भोलिको दिनमा बाहिर आउला। यदि त्यहाँ हस्ताक्षर गरेर फर्किने अवस्था बन्यो भने भोलि भारतको भ्रमण क्यान्सल हुन सक्ने पनि अवस्था देखिएको छ। अब जुन जता पनि लम्पसार पर्ने चरित्र छ र आज सिमानामा लिपुलेख लिम्पियाधुराको चर्चाको विषय पनि छ।
भारत र चाइना मिलेर एक आपसमा साँठगाँठ गरेर हाम्रो जमिन सिमाना खाइसके भनेर एक थरी माइतीघर मण्डलातिर उफ्रिँदैछन्। अर्को थरी प्रधानमन्त्री हिजोको दिनमा जो देशभक्तिको ठुलो ठुलो नारा लगाएर चिच्याउनुहुन्थ्यो, आज प्रधानमन्त्रीको मुखबाट एउटा शब्द निस्किएको छैन। बरु उल्टै भारतको एउटा विदेश सचिव आउँछ र प्रधानमन्त्रीको अगाडि टक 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 गएर भन्छ कि ल ओलीजी भन्नुहोस्, अब सत्ता टिकाउन मन छ कि छैन। एउटा विदेश सचिवसँग यो सरकार डराउँछ। आज नेपालको राष्ट्रिय राजनीतिको अवस्था, विश्व परिवेश हेर्दै गर्दा आज हामी कहाँ छौँ? गान्धी सर, के लाग्छ? थोरै देशको बारेमा बोलिदिनुहोस्।
सर एकदम राम्रो कुरा हो। केपी शर्मा ओली र नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार हो। शेरबहादुर देउवा व्यक्तिगत र चाहिँ केपी शर्मा ओली मिलेर बनेको त होइन होला। उहाँको पछाडि सांसद छन्, 160 जना छन्। ती सांसद त कहाँबाट आएका हुन्? कहाँबाट आए
कहाँबाट आए?
भन्दाखेरि जनताले भोट हाले। भोट कसरी हाले? बुझेर हाले कि नबुझेर हाले?
नबुझेर हाले।
कसरी नबुझेर हाले भन्ने भनेपछि भोट हालिसकेपछि जबसम्म कुनै पनि मान्छेलाई तपाईँले लोग्ने मान्छे भनेर तपाईँले भनिसके लोगिसकेपछि अन्यथा प्रमाणित नभएसम्म तपाईँ लोग्ने मान्छे हो।
कसरी बुझेर हाले?
अब अर्को प्रमाणित गरेर लोग्ने मान्छे पनि होइन, स्वास्नी मान्छे पनि इनबिट्विन हो भन्ने कुरा त प्रमाणित गर्नु पऱ्यो त। प्रमाणित नहुँदासम्म लोग्ने मान्छे भने जस्तो तिनीहरूलाई अन्य प्रमाणित भने जनताले आफ्नो स्वच्छ प्रयोग भनेपछि आखिर ठोकिँदो रहेछ, जनता यहीँ रहेछ।
आफ्नो विवेक प्रयोग गरेर भोट हाले।
त्यसै हुनाले आज चीन र भारतको सम्बन्धलाई मैले पहिलादेखि भन्ने गरेको छु, नेपालले इक्विडिस्टेन्स प्रिन्सिपलबाट चीन र भारतसित सम्बन्ध राख्नुपर्छ। यहाँ उग्र राष्ट्रवादले बोल्यो, एउटा कुरा बोल्यो उग्र राष्ट्रवाद विरोध गर्ने, अर्को लम्पसारवाद। उग्र राष्ट्रवाद र लम्पसारवादको बिचमा तपाईँ हामी परेका छौँ, कता बोल्ने कता नबोल्ने। यता बोल्यो लम्पसार पऱ्यो भने गाली गर्ने, उता बोल्यो उग्र राष्ट्रवाद भन्ने। यस्तो हुनाले मलाई म जस्तो मान्छेलाई म जस्तो कानुन
भनेको गान्धी सर, ढोका बाहिर चाहिँ उग्र राष्ट्रवाद देखाउने जनता सामु, ढोकाभित्र चाहिँ लम्पसार पर्ने
बताइदियो। आज राष्ट्रवादको कुरा गर्दाखेरि हाम्रो जमिन एक इन्च पनि हामी छोड्नु हुँदैन। हाम्रा पुर्खाले बनाएको जमिन हो, हामी स्वतन्त्र सार्वभौम हो। तर त्यो प्राप्ति गर्ने दुईवटा तरिका छ। अब भारतसित हाम्रो विवाद उठ्यो, चिनले पनि गर्दा त्यहाँ भारतको कुरालाई सहमति गरेर बाटो खुल्यो। अब हाम्रो दुईवटा फ्रन्ट एकैचोटि भारतसित पनि र चिनसित पनि हामीले चाहिँ डिप्लोमेटिक कुटनीतिक नोट पनि पठायौँ। अब के हो त, कुनै पनि सीमा विवाद दुई तरिकाबाट समाधान हुन्छ, एउटा सशस्त्र रूपबाट विद्रोहबाट, एउटा कूटनीतिक। भन्दाखेरि नेपालले त्यसमा पनि कूटनीतिक रूपबाट गर्दाखेरि हाम्रो सशस्त्र तरिका विद्रोहको तरिकाबाट हामी जाने बाटो धेरै गाह्रो छ। एकछिनलाई तातेर मण्डलामा रगत उम्लाएर हुनेवाला होइन। हाम्रो वास्तविकता, हाम्रो शक्ति, हाम्रो पहुँच के छ, त्यसमा पनि हामी भौगोलिक स्थितिले भारतसित हामी डिपेन्डेन्ट या निर्भरता हुनु परेको छ। कारण अहिलेको विश्वमा समुद्रसित तटसित कुनै पनि देशको सीमा नजोडिँदासम्म स्वतन्त्र रूपमा व्यापार गरेर व्यापार हुन सक्दैन। त्यसैले हामी भारत नेपालबाट वीरगञ्ज हुँदै भारतको पनि रक्सोल हुँदै हुँदै गएर कलकत्ता पुगेर त्यो पोर्टबाट विश्व र भारतसित पनि ल्याउनु पर्ने चिज भारतैबाट गर्छ।
भनेको हामी जुनसुकै हालतमा भारतसँग झुक्नु नै पर्छ। त्यसो भए
भारत चाहिँ झुक्नु होइन, हामीलाई प्रकृतिले चाहिँ भारतमा डिपेन्डेन्ट गराइदियो, हामी झुकेको होइन। हाम्रो भौगोलिक स्थितिले हामीले नचाहँदा चाहँदै पनि भारतको भूमि युज गरेर व्यापार गर्नुपर्ने भयो। भारत र कस्तो बनाइदियो भने दुईवटा देशसित छ, चिनले पनि हामी गर्छौँ, तर चिनको सिमाना चिनले खोलिदिएर पनि समाधान हुँदो रहेछ। नत्र अस्ति नाकाबन्दी हुँदाखेरि चिनको सिमाना जोडिएको नि सहज रूपबाट आउन सक्थ्यो नि, परेन नि। अन्ततः हामीले कस्तो यो राष्ट्रवाद जसले यहाँ चाहिँ भारत विरोधी राष्ट्रवाद गर्छन्, मैले बुझेको छु 18 घन्टा लाइन बस्दाखेरि नेपाली ए यस्तो देश सानो चाहिँ हामी खत्तम भयो, हे बरु चाहिँ एउटा चाहिँ भुटानी जस्तो भएर बस्नु पाए त्यो देश त विकास हुन्छ भनेर फ्रस्ट्रेसन भएर आफ्नो सार्वभौमतालाई आफूले ल्याउने तेल पाउन नपाएर खाने वस्तु नपाएको कारणले एकदम फ्रस्ट्रेटेड भएर आफ्नो सार्वभौमतालाई पनि तेलान दिने शब्द यो कानले सुनेको छ। यो कानले अहिले चाहिँ दुईवटा खुकुरी लडाएर यो दुईवटा चाइना र भारतसित पनि लड्न सक्छौँ भन्ने कुरा पनि यो कानले सुनेको छ। अब कुन चाहिँ कानमा सुनेर हिँड्ने भनेपछि हामी बडो संयमित हुनुपर्छ, हामी कूटनीति रूपबाट भारतसित आफ्नो कुरा राख्नुपर्छ, तर मर्यादित र नेपालले जानेको नै कूटनीति हो। र हाम्रो कूटनीति यदि हाम्रो सरकार, हाम्रा चाहिँ राष्ट्रविदहरू राम्रा बन्यो भने कूटनीति रूपबाट यी समस्या समाधान हुन्छन्। र भारतले पनि कूटनीति रूपबाट यदि हामी गयो भने उसले यसलाई सहज रूपबाट हेर्छ, यसलाई उग्र रूपबाट बिगारेर सम्बन्ध बिगार्ने हिसाबले जानु हुँदैन भन्ने मान्यता हो।
भारतले यो कुरामा स्वीकार गर्छ जस्तो लाग्छ।
भारत कारण यो छ, नसक्थ्यो होला, हामीभन्दा सयौँ गुणा बलियो शक्ति, पैसा, पावरले छ, तर हाम्रो सामाजिक, हाम्रो ऐतिहासिक, हाम्रो राजनैतिक र भौगोलिक जुन सम्बन्ध छ र धार्मिक सम्बन्ध गर्दा हाम्रो केवल सरकारसित मात्रै सम्बन्ध छैन, हाम्रो जनता टु जनता रोटी र बेटीको पनि सम्बन्ध छ। बरु चाइना पनि हाम्रो नजिकको साथी हो, पुरानो ऐतिहासिक हो, तर जति नजिक भाषा, कल्चर, खानापिना जति मिल्दैन नि चिनसित, जति हामी चिन सरकारसित सरकार टु गभर्मेन्ट टु गभर्मेन्ट जति नजिक छ, जनता जति नजिक छैन।
तर आजको दिनमा भारतले नेपाललाई सुन्नुहोस् न गान्धी सर, सुन्नुहोस् न,
त्यसैले यो सम्बन्धले गर्दाखेरि भारत हामीले बोलेको कुरा केवल त्यो चाहिँ जो यो साउथ ब्लकले मात्रै दबाब दिएन, जनताको दबाबले पनि हामीसित नजिक हुन्छ कि
तर आजको दिनमा भारत नेपालको छिमेकी भन्दा पनि सधियारको रूपमा प्रस्तुत भएको छ, छिमेकीको रूपमा ऊ प्रस्तुत भएको छैन। सिमानामा हुँदैमा या सिमानाको आफ्नो सिमानामा जोडिएको मुलुक हुँदैमा त्यो छिमेकी हुन्छ भन्ने छैन। आज भारतले जुन रूप देखाइरहेको छ, म त तेरो सधियार हुँ, तेरो सिमाना तेरो साथ खोसेर लिन्छु भन्ने जुन रवैया देखाइरहेको छ, यसमा तपाईँले भने जस्तो कूटनैतिक पहल गर्नको लागि केपी शर्मा ओलीज्यूको हैसियत
होइन? हैसियत होइन। केपी शर्मा ओली केवल केपी नभन्नुहोस्, आज उहाँ त प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्री हो हाम्रो।
आजको प्रधानमन्त्री त उहाँ हो, देशको अभिभावक उहाँ हो,
त्यसैले हामी यो मामलामा सबै पोलिटिकल पार्टी एउटै भोइसबाट, केपी शर्मा भनेको व्यक्ति होइन न हो, ऊ एमालेको अध्यक्ष होइन, सरकार चलाउने व्यक्ति मात्रै होइन। आज जबसम्म उहाँ प्रधानमन्त्री हुन्छ, हामी सबैको नेपाललाई रिप्रेजेन्ट गर्ने, नेपालको सार्वभौमिकता अक्षुण्णतालाई चाहिँ के अरे चाहिँ संरक्षण गर्न सक्ने व्यक्तिको रूपमा लिनुपर्छ। त्यसैले वो मुलुकको, त्यसैले हामी के भनौँ भने
मुलुकको प्रधानमन्त्री उहाँ। त्यसो भए मैले अघि तपाईँलाई प्रश्न उठाएको थिएँ, एउटा भारतको एउटा सचिव आउँछ, विदेश सचिव आउँछ, प्रधानमन्त्रीको जिउको अगाडि गएर खुट्टामाथि खुट्टा राखेर कुरा गर्छ, खै त तपाईँहरूले विरोध जनायो, कहाँ उठाउनु भयो आवाज?
सुन्नुहोस्, यो कुरा के हो भने यो हाम्रो कमजोरी हो। हामीले त्यो बनाउने हैसियत किन दियौँ, किन सचिवलाई दिन दियौँ, किन दियौँ भन्दाखेरि हामीले यस्ता चिजहरू घटनाक्रम गऱ्यौँ होला, त्यो चाहिँ यो कूटनीति मर्यादा विपरीत हो। त्यसै हुनाले उसले गरेको कुरामा म पनि सहमत छैन। तर यति भन्दै गर्दा आजको दिनमा समस्या समाधान भनेको यस्ता नेगेटिभ कुरा होइन। भारतसित पनि चिनसित पनि हामी बडो कूटनैतिक सम्बन्ध राखेर हामी सानो राम्रो देश हो र हाम्रो नैतिक बल बलियो हुनु पर्यो। हामीसित नैतिक बल बलियो छ र हाम्रो लिपिदर लिपिदारमा भएका एउटा समस्या म बताइदिउँ है, के हो मैले बुझेको छैन। म नेपालको नागरिक भएको हुनाले म सरकारले जे भन्छ त्यो कुरा समझ्दैछु, तर सरकार मान्नु परेन।
ए जे भने पनि मान्नुहुन्छ सरकारले भनेको।
यदि आफ्नो जमिन बचाउने कुरामा देशको जमिन हो लगेको छ भनिन्छ र हाम्रो जमिन मिचिएको छ भने मिचिनु हुँदैन भन्ने बोल्नु नपाउने। बरु एउटा कुरा इस्यु चाहिँ के बुझिदिनु होला भने यो लिम्पिया धारा चाहिँ यो लिपुलेकको चाहिँ इस्यु के रहेछ भने हामीले जुन सुगौली सन्धि 1816 गऱ्यौँ त्यो बेला यो काली नदीको सिमाना भनेको छ। कुरा के छ, काली नदी यता पनि रहेछ एउटा धार, काली नदी अर्को पनि छ। हामी चाहिँ यताको काली नदी भनेर यो माथि हाम्रो लिन्छौँ, यतापट्टिको हामी दाबी गरेका छौँ काली नदी यहाँबाट सुरु हुन्छ, योभन्दा यता जम्मै जग्गा हाम्रो भन्छ। इन्डिया के भन्छ भने यतापट्टिको काली चाहिँ मात्रै हो, यो होइन, यो त यो काली नदीबाट चाहिँ हाम्रो हो, चाहिँ यो सुगौली सन्धि यो माथिल्लो कालीलाई भनेको हुनाले त्यो माथिल्लो लिँदा चाहिँ हाम्रो पर्छ भन्ने कुरा विवाद गर्यो। हामी चाहिँ तल्लो भन्छौँ भने एउटा विवादको बाटो। यो विवाद त कि त दुईवटा तरिकाबाट हुन्छ, एउटा डिप्लोमेटिक गर्ने, नभए आइसिजे अन्तर्राष्ट्रिय न्यायालयमा पनि गएर कुरा सकिन्छ, जान सकिन्छ। तर समस्या के रहेछ भने अन्तर्राष्ट्रिय न्यायालयको लागि सन्धिको हामी मेम्बर बनेका छैनौँ भने मैले सुने, मैले हेर्न पाएको छैन। हामी त्यो सन्धि नभएको हुनाले हामी मुद्दा हाल्न सक्दैनौँ। यदि हामी मेम्बर भएको पनि भारत त सन्धि लिएको छ, उसले एक्सक्लुड गरेको रहेछ। यो कुरामा चाहिँ हाम्रो चाहिँ अधिकार दिँदैन, किनभने आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मेम्बर बन्दाखेरि या त्यो चाहिँ सदस्य बन्दाखेरि यो कुरालाई मानेर मात्रै सदस्य दिन्छु भने हामीले एक्सक्लुजन रिजर्भेसन राख्न सकिन्छ। अन्तर्राष्ट्रिय सम्झौतामा रिजर्भेसन राखेर पनि सम्झौता हुन्छ। यो कुरालाई हेर्न नपाउने हो, उसले सिमाना हेर्न पाउँदैन भनिदियो होला। त्यसैले हेर्न नपाएको हुनाले हामी जाने तिनवटा बाटो छ हामीसित, एउटा सशस्त्र रूपबाट प्रतिरोध गर्ने, एउटा चाहिँ न्यायिक अदालतमा जाने, तेस्रो डिप्लोमेटिक। यी मध्येमा दुईवटा अप्सन नभएको हुनाले आजको दिनमा भोलि लङ टर्ममा सोचेर आफ्नो देशलाई माया गरेर यो देशको बृहत्तम स्वार्थको लागि चाहिँ हामी भारतसित एउटा मर्यादित रूपबाट समान हैसियतमा बसेर हामी डिप्लोमेटिक वेमा गऱ्यौँ भने आजको भोलि केही अन्त कुनै छैन।
भनेको गान्धी सर, प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जानुभयो भने या मोदीसँग भारतमा जुन बोधगयामा भेट हुने कुरा छ, त्यहाँ भेट भएर देशको लागि केही कुरा माग्नु पर्यो भने या देशको लागि केही कुरामा सम्झौता गर्नु पर्यो भने, केही कुरा मुलुकको लागि चाहिँ बोल्नु पर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा पहिला बोल्नुपर्ने के हो आजको दिनमा मुलुकको लागि?
अब जाँदा जब यो लिपिया धारा लिपुलेखको जुन कुरामा जुन देखियो नि, र हामीले डिप्लोमेटिक नोट पनि दियौँ असम्बन्ध, चिनलाई पनि दियौँ भनेपछि त अब पहिलो कुरा हाम्रो मिटिङमा त यो नैतिक समस्या चाहिँ आइसक्यो हाम्रो प्रधानमन्त्रीलाई। उहाँले त्यो विषय नरहेर एजेन्डामा, वार्ताको एजेन्डा हुन्छ नि, कुनै पनि प्रधानमन्त्री जाँदाखेरि औपचारिक रूपमा के के कुरा गर्ने एजेन्डा भन्दाखेरि यो एजेन्डामा हामीले पहिलो के भन्नुपर्छ, प्रधानमन्त्रीज्यूले मलाई लाग्छ हाम्रो तर्फबाट केपीजीको मात्रै एजेन्डा होइन, नेपालको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीको एजेन्डा लिपुलेखको समाधानको विषयमा पनि एउटा चाहिँ एजेन्डा मनपर्छ। त्यो एजेन्डा परेको छ कि छैन मलाई थाहा छैन, र भारतले त्यो एजेन्डा राखेर भए मिटिङ गर्दैन पनि भन्न सक्ला। यदि एकातिर भारतसित हाम्रो सम्बन्ध छ, अहिलेसम्म नबोलाइएको छ, बल्ल बल्ल जाँदैछौँ, त्यो राम्रो पक्ष हो। हाम्रो सम्बन्धलाई सुधार्नलाई भाद्र 31 गते हाम्रो सम्माननीय प्रधानमन्त्री जाने हुन्छ, यो मौकालाई पनि हामीले गुमाउनु हुँदैन। तर एट the same time हाम्रो नैतिक सङ्कट के पऱ्यो भने त्यो मिटिङमा यदि हामीले लिपुलेख लिपियाद्वाराको चाहिँ एजेन्डा राखेनौँ भने, नराखिनु मिटिङ गऱ्यौँ भने भोलिका दिनमा जब हामी जुन बेला औपचारिक हाम्रो मिटिङ भएको थियो त्यत्रो विवाद आउँदा तिमीले छोडिदियो, एजेन्डामै कुरा उठाएनौ भनेपछि तिमीले छोडिसकेको छौ, अब बोल्न मिल्छ भनिदियो भने के गर्ने? हामीलाई स्टोपेल, प्रिन्सिपल स्टोपेल को सिद्धान्तले पनि चाहिँ लाग्छ कि हिजो उठाउनु यदि तिम्रो रियल इस्यु थियो किन नउठायो भन्ने कुरा आउँछ। किन आज जब हाम्रो सम्बन्ध छ भने सम्बन्ध भनेको के हो, बोल्ने दुइटाको मुख हेर्ने त होइन होला नि। भारत र नेपालको सम्बन्धमा औपचारिक राजकीय भ्रमण भएको छ भने अर्थतन्त्र, राजनीति, सिमाना अरू जम्मै कुरा विषयहरूमा नै छलफल गरेर आफ्नो समस्याहरू छन् भने त्यसलाई आपसी छलफलबाट टुङ्ग्याउने हो नि त। लिपुलेख दुवै जस्तो सिमानाको समस्या त मेजर, त्योभन्दा ठुलो समस्या के हुनसक्छ? र त्यो मिटिङको एजेन्डाको महत्त्व त्योभन्दा ठुलो महत्त्वपूर्ण एजेन्डा के भन्न सक्छ?
तर कता कता चर्चामा के छ भने हिजो प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा मुर्रा भैँसी लिएर आउनु भएको थियो, अब प्रचण्डको ठाउँमा केपी ओली जाँदै हुनुहुन्छ आजको दिनमा, उहाँले कुकुर लिएर आउनुहुन्छ कि भन्ने चर्चा छ।
त्यो म एउटा कानुनको विचारमा उनीहरूले के ल्याउनुहुन्छ थाहा छैन, कुकुर मुर्रा ल्याउने, भुर्रा ल्याउने कुरा त्यो राजनीतिक कुरा हो। म राजनीतिक कुरा
तर तपाईँले जति सहजसँग भन्नुभयो नि गान्धी सर, आजको दिनमा प्रधानमन्त्रीले गएर मोदीसँग यो भन्नुपर्छ, त्यो भन्नुपर्छ, कूटनीतिक डिप्लोमेटिक कुराहरू गर्नुपर्छ, त्यो लाग्छ त्यतिसम्म दम छ हाम्रो प्रधानमन्त्रीज्यूमा जस्तो लाग्छ तपाईँलाई?
छ, त्यति गर्नुहुन्छ। यो गऱ्यो भने गर्नु पनि पर्छ, गर्नुहुन्छ र त्यही हो। यदि तपाईँले गर्नु भएन भने हिजो चाहिँ एउटा सहसचिव आएर खुट्टा राखेको थियो, भोलि सेक्सन अफिसर खुट्टा राखेर खुट्टा राख्न थाल्छ गफ।
अब म सुरुकै प्रश्न,
त्यो हैसियत आफूले बनाउने हो नि त। बरु नजाऊ, यदि मिलेन भने त्यो समस्या चाहिँ बरु केही महिना मिटिङ सारेर भए पनि, किन हेर्नुहोस् है, जति बोल्नुहोस् है, मलाई भारतीय दलाल भनेर म भारतमा पढे पनि हो, तर म भारतीय दलाल भने मलाई गाली पनि गर्छन्, तर म त्यति गाली पनि सक्छु।
तर तपाईँको अहिलेसम्म जति कुरा गर्नुभयो सर, यो कुरा सुन्दै गर्दा त जनताले अवश्य पनि भन्छन् गान्धी सरको भारतसँग के झुकाव हो भनेर कमेन्ट गर्छन्।
त
अब के भन्नुहुन्छ तिनलाई?
यो मेरो झुकाव लङ टर्ममा नेपाललाई फाइदा हुने कुराले गर्दैछु। लङ टर्ममा किनभने उग्र राष्ट्रवादले त्यो चाहिँ जो रुसको चाहिँ अहिले लडाइँ भयो नि, के अरे युक्रेन
रुस र युक्रेनको लडाइँ जस्तो।
लडाइँ छैन, युक्रेन के हो त? आफ्नो हैसियतले बोल्या हो, अर्काले बोकेर लडाइँ होइन। युरोपले र अमेरिकाको हतियारहरू लडेर देशमा त त्यो चाहिँ जेलेन्स्कीले के पायो होला? राष्ट्रवाद छ, राष्ट्रवादमा त सबै चिज हो र। राष्ट्रवादको नाममा देश ध्वस्त बनाउने, आखिर कहीँ न कहीँ त सम्झौता गर्नै पर्छ, कहीँ न कहीँ त मिल्नै पर्छ। त्यस्तो नहोस्। उसले जेलेन्स्कीले जे कुरा राखेको छ त्यसलाई डिप्लोमेटिक रूपमा भयो भने योभन्दा राम्रो हुन्थ्यो नि, मान्छे मर्नु पर्थेन, देश ध्वस्त हुन्थेन, आफ्नो कुरा पनि पछाडि पर्थेन नि। त्यसै हुनाले त्यो कुरा चाहिँ उग्र राष्ट्रवादले कहिले कहिले चाहिँ सही तरिकाबाट सम्बोधन गर्यो भने देशको अस्तित्व नै खतरा पर्छ। अस्तित्व बचाउनु खोज्ने अनि आफ्नै ढङ्ग नपुगेर अस्तित्वमा खतरा हुने चिज हुनाले म भारतसित हाम्रो भूमि लिएकोमा भारतसित तिमीले लिन पाउँदैनौ भनेर चाहिँ एउटा चाहिँ सही तरिकाबाट चाहिँ बोल्ने मान्छे म हुँ। भारतले पनि त भनाइ छ कि एउटा कुरा, एक हातले ताली बज्दैन। भारत के भन्छ, त्यो जमिन मेरो हो भन्छ, हामी भन्छौँ हाम्रो भन्छौँ, विवाद त आयो नि त।
ऊ त एक हातले तबला बजाउन खोजिरहेछ भारतले हामीलाई।
ओ अनि होइन, भारतले चाहिँ नेपालले तबला बनाउनु खोज्यो भन्छ, नेपाल चाहिँ भारतले तबला बनाउनु खोज्यो, झगडा यही त हो नि। यो दुवै कुरा। त्यसले के एउटा पानीमा आधी पानी राख्यो भने एउटाले पानी भरेको भन्छ गिलास, अर्कोले आधी भन्छ। त्यसैले राष्ट्रवादको नाममा म नेपाली जनताको जुन मनुष्य हाम्रा पूर्वजले आर्जन गरेको भूमि एक इन्च पनि सानो भएको कारणले छुटाउनु हुँदैन भन्ने कुरा जो स्पिरिट छ त्यसलाई म पूर्ण समर्थन। हामी कुनै पनि देश, चाहे चाइना, चाहे अमेरिका, चाहे भारत, कसैले पनि हाम्रो मातृभूमिलाई चाहिँ यो औँलो उठाउन पाउनु हुँदैन भन्ने कुरा म सहमत। तर यदि कुनै विवाद छिमेकी मुलुकमा विवाद हुनु स्वाभाविक हो। बाउ र छोरा एउटा छिमेकीमा त झगडा पर्ने स्वाभाविक हुन्छ, झगडा पर्छ भने त्यो झगडा समाधान त अन्ततोगत्वा मिलापत्र वा अदालतबाट गऱ्यो भने त हुन्छ नि। भनेपछि छिमेकी मुद्दा पर्नु नौलो कुरा होइन, हाम्रो मात्रै संसारमा परेको छन्।
अब
तरिका दुईवटा छ, कोही सशस्त्र एकदम युद्ध गरेर पनि ती समस्या समाधान गर्न खोजेको, कोही मिलेर छ। र विश्व राजनीतिलाई हेर्नु भने जहाँ पनि त्यो शालीन डिप्लोमेसीले नै जितेको छ र हामीले डिप्लोमेटिक पहल गर्नुपर्छ। बडो संयम र धैर्यता राखेर आफ्नो भाषालाई नझुकिकन राख्यो भने भारतले पनि हाम्रो देशलाई यो नेपालीले राखेको कुरा ठिक हो। र किनभने
जस्तो गान्धी सर, अब थोरै फरक प्रसङ्ग, योबाट थोरै बाहिर। आजको दिनमा तपाईँले भन्नुभयो अघि कानुनभन्दा बाहिर गएर खासै कुरा गर्दिनँ, संविधानकै कुरा गर्छु, कानुनकै कुरा गर्छु भन्नुभयो। यो सरकारबाट केही साना दलहरू बाहिरिएका छन् र प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुपर्नेको त चर्चाको विषय आजसम्म चलि नै रहेको छ र उहाँले निर्णय ढिपी गरेर अगाडि बढिरहनु भएको छ र यो सरकारको औचित्य कति लामो अब?
सुन्नुहोस्, नेपालको संविधानले दुई तिनवटा अवस्थामा, चारवटा अवस्थामा सरकार एउटा गठन भएको सरकार गिर्न सक्छ। र नेपालको के हो भने अहिलेको सरकार गठबन्धनको सरकार हो। संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा तलको मिलेर बनेको सरकार हो। संविधानको धारा 77 के भन्छ भने चार अवस्थामा सरकार गिर्छ। एउटा प्रधानमन्त्रीको मृत्यु भएमा, एउटा अर्को प्रधानमन्त्रीलाई राजीनामा दिएमा, तेस्रो प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भएर 2/3 बहुमतले अविश्वासको प्रस्ताव पास गरे, बहुमतले अविश्वासको प्रस्ताव पास गरेमा, अर्को विश्वासको मत लिन नसकेमा, विश्वासको मत। अब अहिलेको अवस्थामा विश्वासको मत कुन अवस्थामा लिन्छ? दुईवटा अवस्थामा लिन पाइन्छ। एउटा प्रधानमन्त्रीलाई लाग्यो मैले विश्वासको मत देखाउँछु, शङ्का गरेँ भनेर आफैले ल म विश्वासको मत लिन्छु भन्ने प्रस्ताव राख्ने, त्यो पनि उसको चोइस हो। अर्को कसैले समर्थन फिर्ता लियो भने एक महिनाभित्र कुनै सरकारमा संलग्न दलले कुनै बेलामा विश्वासको मत फिर्ता लियो भने त्यो विश्वासको मत फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेको छ हो। साथसाथै अर्को के छ भने विश्वासको मत कसैले फिर्ता लियो भने, विश्वासको मत फिर्ता लियो भने सरकारले म विश्वासको मत लिन्छु भने बाध्यता गरेको छ, नलिनु पनि सक्छ। नलियो भने कार्यवाहक हुन्छ, अर्को मान्छे आउँछ, म लड्नु भने लड्दैन, जे चाहिँ हुन्छ, म 30 दिनसम्म विश्वासै मत लिन्न, म चुपचाप लाएर बस्छु भने 31 दिनमा त्यो सरकार विश्वास मत नलिएको कारणले या लिन प्रयास नगरेको कारणले अल्पमतमा पऱ्यो, उठ्या के अरे काम चलाउ सरकार हुन्छ, अर्को गठन हुन्छ 76(2 अनुसार। तर यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने तपाईँलाई थाहा छ 30 दिन कट्यो, कहिले विश्वासको मत फिर्ता लिएको र कहिले विश्वासको मत चाहिँ लिइसक्नुपर्ने दिन 30 दिन कहिले सुरु हुन्छ?
भन्नुहोस् न।
कुनै कार्य समितिले आफ्नो अफिसमा बसेर कुनै पार्टीले हामीले विश्वासको मत फिर्ता लियौँ भनेर कार्य समिति चिठी लेखेर पुग्दैन। उसले त्यो चिठी लेखेको फिर्ता लिएको कुरा त संसदलाई जानकारी हुनु पऱ्यो नि, सभामुखलाई जानकारी हुनु पऱ्यो नि। त्यो मिति संसद या सभामुखमा दर्ता भएको मितिले 30 दिनभित्र विश्वासको मत देखेन भने
सभामुखले अस्वीकार गर्न पनि मिल्छ त्यो
होइन मिल्दैन। तर दर्ता भएको तपाईँलाई थाहा छ, यहाँ के देखिन सक्छ भने दुईवटा कुरा हुनसक्छ। एउटा त्यो नागरिक उन्मुक्ति पार्टीले पहिला फिर्ता लिएको, पछि 25 गते फेरि समर्थन दिएको छ। अर्को चाहिँ यो उपेन्द्र यादवकोले चाहिँ उसले लिखित रूपमा पेस गरे हो।
जसो भए।
एउटा कुरा के भने कुनै सरकारमा भएको मन्त्री सरकार छोड्नुलाई विश्वासको मत के अरे मत चाहिँ फिर्ता लिएको मानिँदैन। त्यसैले यदि अब यो अदालतले टुङ्गो लगाइहाल्छ नि, मुद्दा परिसकेको छ, उसले चिठी मगाइसकेको छ, चिठी हेर्छ उसले, केपी शर्मा ओलीले 30 दिनभित्रमा, सम्माननीय प्रधानमन्त्रीज्यूले 30 दिनभित्र, एक त 30 दिन पुगेको छैन, विश्वासको मत फिर्ता लिएको चिठी गएको कि छैन, गएको छ भने कहिले गएको छ, 30 दिन कहिले कट्छ, यदि 30 दिन कटेको देख्यो भने त उहाँ त सिधै नै चाहिँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, अर्को प्रक्रिया सुरु हुन्छ।
फेरि अदालतले प्रचण्ड र शेरबहादुरको कुरा सुन्यो भनेर केपी ओलीले भन्नुपर्ने दिन नआउला भन्न पनि सकिँदैन।
त्यति हदमा नजाउँ, यो त स्पष्ट छ, यति क्लियर कट भएको हुन्छ।
अघिल्लो पटक त सुन्या हो नि त होइन, अदालत त प्रचण्डको प्रभावमा पर्यो भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भनेको।
सर तपाईँलाई अहिले धेरै मान्छेको तपाईँको पनि चाहना, बोल्नेको चाहना किन कतिले हेर्छन् कति गयो भन्ने लोभले बोल्ने भयो भिन्नै कुरा हो। म त्यो लोभ राख्दिनँ। अदालतको निष्पक्षता, अदालतको स्वतन्त्रता हामी ह्यामरिङ गर्ने काम नगरौँ। कुनै एक दुईवटा ठाउँमा गल्ती गऱ्यो भने पनि अब अदालतलाई सुधार गरेर त्यसलाई निष्पक्ष, स्वतन्त्र, सक्षम भएर काम गर्ने वातावरण तपाईँले पनि बनाइदिनुपर्छ। गर्छ भने हामीले विश्वास पनि चाहिँ क्रिएट गर्नुपर्छ, विश्वास ढोकाउने काम गर्नु न। अदालतले यो कुरामा निष्पक्ष रूपबाट नै काम गर्छ।
अब अन्त्यमा अन्त्यमा छौँ सर, म फेरि सुरुकै प्रसङ्ग रवि लामिछानेमा थोरै फर्किएँ। आज रवि लामिछानेलाई जेलभित्र नै मानव अधिकार हनन भयो भनेर पटक पटक भन्नुपर्ने अवस्था र केही दिन अगाडि मात्रै रवि पत्नी निकिताले भनेकी छन् कि रवि लामिछानेको जिउ जेलभित्र नै असुरक्षित छ।
म अदालतको ढोका ढकढकाउँदैछु, यदि नेपालमा भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जानको लागि म पछाडि पर्दिनँ भनेर उनले भनिरहेको, पटक पटक स्ट्याटस लेखिरहेको, पटक पटक दिइरहेको अभिव्यक्तिहरू आइरहेका छन्। अब यसलाई अन्तर्राष्ट्रिय लमा जान सक्ने आधारहरू के के छन्, यो थोरै जनताले जान्न खोजेका छन्, भनिदिनुहोस्।
आधार पनि होलान्। मानव अधिकार उल्लङ्घन भयो भने हामी चाहिँ डिक्लेरेसन अफ ह्युमन राइटको पार्टी छौँ, युएनको मेम्बर पनि छौँ, त्यो अधिकारहरूलाई चाहिँ बोल्न सकिन्छ। पहिलो प्रश्न, मानव अधिकारलाई जुन चाहिँ रक्षा गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र त्यो बारेमा अनुभव गर्ने त मानव अधिकार आयोग छ नि त, हो, उसले हेरि पनि सकेको छ। मानव अधिकार आयोगको कामै यही हो, जो नागरिकको ह्युमन अधिकारमा उल्लङ्घन भएको छैन उसले रिपोर्ट लिने, आफूले पनि गरेर स्थलगत निरीक्षण गरेर पत्ता लगाउने र त्यसमा चाहिँ रवि लामिछानेजी लगायत उहाँको पछाडि चाहिँ मानव अधिकार आयोगमा मेरो मानव अधिकार उल्लङ्घन भएर निवेदन गरेको होला नि त। त्यसैले यो ठुलो कुरो होइन, मानव अधिकार उल्लङ्घन भयो भने
एउटा पूर्व गृहमन्त्रीको मानवाधिकार हनन हुनु ठुलो कुरा होइन।
होइन, ठुलो मानव अधिकार उल्लङ्घन भएको छ र भइसक्यो भने त्यसलाई कारवाही गरेर अगाडि बढ्दैन भन्ने कुरा ठुलो बढ्छ भनेको के त्यो मानव अधिकारको कुरा गृहमन्त्री मात्रै हुनु पर्दैन, साथमै जस्तो मान्छे पनि हुनसक्छ कि, त्यति चाहिँ हामी छ। तर नगरेको भए प्रमाणित हुनु पर्यो, म त्यसमा बोल्न छैन। तर मानव अधिकार मिनिमम हो नि त। मानव अधिकार भनेर कुनै मान्छे थुनामा राख्यो भने उसको स्वतन्त्रता चाहिँ कानुन अनुसार कर्टेल भएकै हो, तर ती हुँदा चाहिँ बाँच्न पाउने, सास फेर्न पाउने अधिकार त सब जेलमा भए पनि बाहिर पनि पाउँछ। त्यो कुरामा खान राम्रोसँग मिनिमम सुत्न पाउने अधिकारहरू चाहिँ हनन हुनु हुँदैन। ती कुरा चाहिँ मानव अधिकार भोलि चाहिँ त्यही रिपोर्ट दिएर पनि कारबाहीको दायरामा जान सक्छ। त्यसलाई चाहिँ त्यो अर्थमा कारबाहीकै बढ्ने अर्थमा चाहिँ रोकिने हुँदैन भने चाहिँ हुँदैन भन्ने त्यसलाई मैले सहज रूपमा लिएको।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।